विद्यार्थी भाइ बहिनीहरू, व्हाइट ब्लड सेल्स अथवा डब्लुबीसी को बारेमा तयार पारिएको यस भिडियोमा म कुमार आले तपाईहरुलाई स्वागत गर्न चाहन्छु। डब्लुबीसी भनेको के हो त? डब्लुबीसी भनेको त्यस किसिमको रक्त कोशिका हो जसले हाम्रो शरीरमा विभिन्न रोगहरूसँग लड्न मद्दत गर्दछ। अंग्रेजीमा भन्नुपर्दा it is a type of blood cells whose main function is to fight diseases and germs, and so it keeps us healthy. WBC हरुमा न्युक्लियस हुने गर्दछ तर हेमोग्लोबिन भन्ने हुँदैन र सामान्यतया यो 8 देखि 15 माइक्रोमिटर डायमिटरको हुने गर्दछ। It is nucleated, contains no hemoglobin and is 8 to 15 micrometer in diameter. यिनीहरू बोन म्यारो र लिम्फ नोडहरूमा उत्पादन हुन्छन्। Produced in bone marrows and lymph nodes र प्रत्येक क्युबिक मिलिमिटर अफ ब्लडमा 4000 to 11,000 को संख्यामा पाइन्छ। आवश्यकता अनुसार यिनीहरू केही घण्टादेखि केही दिनसम्म बाँच्ने गर्दछ। आफ्नो कार्य पुरा गरिसकेपछि यिनीहरू लिभर र स्प्लिनमा गएर नष्ट हुँदछन्। अब हेरौँ डब्लुबीसी कति किसिमका हुन्छन् यिनीहरूको र यिनीहरू ती छुट्टै किसिमका डब्लुबीसीहरूको कार्यहरू के के हुन् भनेर। हामीले म यस चित्रबाट तपाईहरुलाई एक्सप्लेन गर्न गइरहेको छु। डब्लुबीसी मुख्यतया दुई किसिमको हुन्छ। पहिलोमा ग्रानुलोसाइट्स भयो र दोस्रोमा अग्रानुलोसाइट्स भयो। यो पहिलो ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्सको बीचको भिन्नता के हो भने ग्रानुलोसाइट्स अर्थात् ग्रान्युल्स भएको डब्लुबीसी, ग्रान्युल्स भनेको दाना भनौँ। यस ग्रानुलेटेड डब्लुबीसी अथवा ग्रानुलोसाइट्सको साइटोप्लाज्ममा ग्रान्युल्सहरू हुने गर्दछ अथवा दानाहरू हुने गर्दछ। त्यसैले हामी यसलाई ग्रानुलेटेड डब्लुबीसी अथवा ग्रानुलोसाइट्स भनेर भन्ने गर्दछौँ। तर अग्रानुलेटेड डब्लुबीसी अथवा अग्रानुलोसाइट्समा भने यिनीहरूको साइटोप्लाज्ममा दानाहरू हुँदैन। There are no granules in the cytoplasm of agranulated WBC or agranulocytes. This is one of the main differences between the two. Another difference, अर्को भिन्नता यो दुईटाको भनेको अग्रानुलेटेड डब्लुबीसी अथवा अग्रानुलोसाइट्समा भएको जुन न्युक्लियस हुन्छ त्यो एउटा मात्र डल्लो देख्न सक्छौँ। यो एउटा मात्र डल्लो छ र यो अर्को मात्र यो पनि एउटा मात्र डल्लो छ। लिम्फोसाइट्समा भएको न्युक्लियस लगभग गोलाकार आकारको हामी देख्न सक्छौँ। त्यसै गरी मोनोसाइट्समा भएको न्युक्लियस भने हामीले कस्तो देख्न सक्छौँ त? किडनी आकारको अथवा मृगौला आकारको भनेर यसलाई हामी भन्छौँ। यसको न्युक्लियस किडनी आकारको हुने गर्दछ। तर यो दुई बीचको समानता भनेको न्युक्लियस एउटै डल्लो मात्र देख्ने गर्दछ। र यी अग्रानुलोसाइट्सहरू र ग्रानुलोसाइट्सको न्युक्लियसको भिन्नता भनेको ग्रानुलोसाइट्सहरूको न्युक्लियस भने एउटा मात्र डल्लो हुँदैन, यो एउटा भन्दा बढी डल्लो हुने गर्दछ। न्युक्लियस त एउटै मात्र हुने गर्दछ, न्युक्लियसको सङ्ख्या धेरै हुने होइन, एउटै सेलमा दुईटा न्युक्लियस हुने होइन। न्युक्लियसको बनोट चाहिँ कस्तो हुन्छ भने दुईटा डल्लाहरू जोडिएर बनेको जस्तो देखिन्छ। जस्तै यो एसिनोफिलमा देख्नुहुन्छ तपाईँहरू, दुईटा डल्ला यहाँ छन् र दुईटा डल्लालाई जोडिएको छ। न्युक्लियस त एउटै हो र हामी दुईटा डल्ला अथवा टु लोब्ड भनेर भन्न सक्छौँ यसलाई। त्यसै गरी बेसोफिल, यहाँ धेरै डल्लाहरू छन्, यसमा 5 अथवा 5 भन्दा बढी डल्लाहरू हामी देख्न सक्छौँ। यसलाई हामी बेसोफिल भन्ने गर्दछौँ। र अन्तिम किसिमको ग्रानुलेटेड डब्लुबीसी भनेको यो न्युट्रोफिल भयो। न्युट्रोफिलमा 3 देखि 6 वटा लोब्ड अथवा डल्लाहरू न्युक्लियसमा हामी देख्न सक्छौँ। र यी छुट्टा छुट्टै डब्लुबीसीहरूका विशेषताहरू अथवा कार्यहरू पनि they have different functions. जस्तै न्युट्रोफिलले के गर्ने गर्दछ त? यस न्युट्रोफिलले ब्याक्टेरियाहरू डिस्ट्रोय गर्दछ। न्युट्रोफिलले ब्याक्टेरियाहरू डिस्ट्रोय गर्ने काम गर्दछ। त्यसै गरी एसिनोफिलले इन्फेक्सन्सहरू, शरीरमा इन्फेक्सनहरू, एलर्जीहरू हुँदाखेरि त्यो इन्फेक्सनहरू र एलर्जीहरूसँग लड्ने काम गर्दछ। बेसोफिललाई हेरौँ। बेसोफिलको मुख्य काम भनेको एन्टिकोगुलेन्ट भनेर हामी यसलाई भन्ने गर्दछौँ। एन्टी COAGULANT, एन्टिकोगुलेन्ट भनेर भन्ने गर्दछौँ। एन्टिकोगुलेन्ट, कोगुलेन्ट भनेको जम्नु र एन्टी भनेको जम्न नदिनु। यसको मुख्य काम भनेको जम्न नदिनु हो, रगतलाई जम्न नदिनु हो। र अब हेरौँ लिम्फोसाइट्स र मोनोसाइट्सको। लिम्फोसाइट्सले शरीरमा एन्टिबडिजहरू छिरेमा, एन्टिबडिजहरू भनेको जम्सहरू, डिजिजेसको जम्सहरू छिरेमा यसले चाहिँ एन्टिजेनहरू ANTIGEN, यो अलिकति रङ राम्रोसित देखिएन, म अर्को रङले यसलाई लेख्न तयार गर्छु। एन्टिजेनहरू ANTIGEN, एन्टिजेनहरू उत्पादन गर्दछ जसले चाहिँ एन्टिबडिजहरूसँग लड्न मद्दत गर्दछ। त्यसै गरी अन्तिममा यो मोनोसाइट्स भयो। यो मोनोसाइट्सको भूमिका भनेको नन ब्याक्टेरियल फरेन बडिज, अर्थात् त्यो फरेन बडी त हो, बाहिरबाट हाम्रो शरीरमा आएको त वस्तु त हो, तर त्यो ब्याक्टेरियल होइन। त्यस्ता वस्तुहरूलाई यसले मोनोसाइट्सले नष्ट गर्ने काम गर्दछ। It fights non bacterial foreign bodies and destroys them by phagocytosis. विद्यार्थी भाइ बहिनीहरू, यो नै थियो डब्लु ब्लड सेल्सका विभिन्न डब्लु ब्लड सेल्सका विभिन्न उपयोगिताहरू। अब डब्लु ब्लड सेल्स शरीरमा धेरै भएमा के हुन्छ त? कहिलेकाहीँ के हुन सक्छ भने हामी डक्टरकोमा जाँदाखेरि, बिरामी भएर डक्टरकोमा जाँदाखेरि डब्लुबिसी सबैभन्दा पहिले चेक गरिन्छ। डब्लुबिसी चेक गर्नुको अर्थ के हो भने साधारणतया 4000देखि 11,000को सङ्ख्यामा पाइने डब्लुबिसी योभन्दा धेरै भएमा शरीरमा कुनै किसिमको रोग चाहिँ लागेछ है भनेर थाहा पाउनलाई यसले मद्दत गर्दछ। यही रोग लागेछ भनेर थाहा पाउन सकिँदैन, नसकिएला, तर रोग लागेछ है भनेर थाहा पाउन मद्दत गर्छ। त्यसैले डब्लुबिसी सबभन्दा पहिले चेक गर्ने गरिन्छ। अब ल्युकेमिया भन्ने यस्तो कन्डिसन हो जसमा चाहिँ डब्लुबिसीको काउन्ट 4000 भन्दा, 4000 नभनौँ 11,000 भन्दा धेरै धेरै दिनको लागि रहन्छ, महिनौको लागि रहने गर्दछ र यसलाई हामी ब्लड क्यान्सर पनि भन्ने गर्दछौँ। यसमा के हुन्छ त, डब्लुबिसी यति धेरै मात्रामा उत्पादन भएको भए हुन्छ कि शरीर कमजोर हुन जान्छ, किनकि डब्लुबिसी उत्पादन गर्नको लागि छुट्टै धेरै किसिमका न्युट्रिएन्ट्सहरू चाहिन्छ, मिनरल्सहरू चाहिन्छ र डब्लुबिसीले रगतमा आरबिसीको ठाउँ पनि ओगट्न पुग्छ। आरबिसीको ठाउँ ओगट्न पुगेपछि शरीरले अब अक्सिजन पनि राम्रोसित ओसार पोसार गर्न नसक्ने भयो। त्यसैले ल्युकेमिया अथवा ब्लड क्यान्सर ज्यादै डरलाग्दो रोग डब्लुबिसी धेरै हुनाले लाग्ने गर्दछ। त्यसको अर्को भाग हेर्नुपर्दा के हुन्छ भने डब्लुबिसी ज्यादै थोरै मात्रामा मात्र हुने गर्दछ। डब्लुबिसी थोरै मात्रामा हुने गएमा यो थोरै मात्रामा कसरी हुन्छ भने डब्लुबिसीको उत्पादन रोकिन पुग्छ। अब डब्लुबिसीको उत्पादन रोकिन पुग्नाले अब नयाँ डब्लुबिसी शरीरमा उत्पादन नहुनाले डब्लुबिसीको काउन्ट घटेर जान्छ र अबसम्म त तपाईँले बुझिसक्नुभयो होला, डब्लुबिसीको काउन्ट घटेपछि शरीरको रोगसँग लड्ने क्षमता ज्यादै कम्ती भएर जान्छ।
र यसलाई हामी ल्युकोपेनिया भनेर भन्ने गर्दछौँ।